बिगो बमोजिमको रकम भराई भन्ने शब्दहरूको सट्टा चाहिँ मैले चेक बमोजिमको रकम भन्ने शब्द उपयुक्त हुन्छ जस्तो मलाई लाग्यो। चेकमा जति रकम छ सो बमोजिमको भन्दा बिगो भनिरहनु परेन, स्पष्ट हुन्छ जस्तो लाग्छ। त्यस्तै अर्को चाहिँ हाम्रो हुन त यहाँ पनि प्रसङ्ग उठिसकेको छ, जे गरे पनि हाम्रो चाहिँ जेल सजाय गरिसके पछाडि सबै कुराको समस्या समाधान भइहाल्छ भन्ने किसिमको चाहिँ उद्देश्य राखेको र त्यो कुरामा विश्वास गरेको जस्तो देखिन्छ हाम्रो विधायिकाले। तथापि मलाई के लाग्छ भने आर्थिक प्रकृतिको अपराधमा त ब्याज भराउने अथवा आर्थिक प्रकृतिकै सजाय गर्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। कसैको पैसा उठाउनु पर्नेछ तर जेलमा राखेर त्यो पैसा त उठ्दैन, पछि जेल सजाय त सकिसके पछाडि त्यो त मिना भइसक्यो। त्यसो गर्दाखेरि त्यो कसैलाई पनि न्याय नहुने कारणले गर्दाखेरि हामीले यो आर्थिक प्रकारको चाहिँ नि सजाय राख्दाखेरि उपयुक्त हुन्छ। जहाँ चाहिँ मेरो के छ भनाइ भने प्रचलित कानुन मुलुकी फौजदारी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी ऐनले कुनै पनि व्यक्तिले बिगो नबुझाएमा वा राज्यलाई तिर्नुपर्ने जरिवाना नबुझाएमा सोबारे छुट्टै कैद गर्ने व्यवस्था गरिरहेको अवस्थामा र बिगो भराउन निजको सम्पत्तिबाट भराउन सकिने हुँदा कैद बसेरै बिगो मिना गर्ने नियत पुरा हुन सक्दैन। त्यसैले यो प्रावधान केही पनि सम्पत्ति नभएकाको लागि भएको हुँदा प्रचलित ऐनमै बिगो बुझाउन नसक्नेहरूको लागि कैदको व्यवस्था भएको हुँदा थप कैद आवश्यक नपर्ने भन्ने चाहिँ मेरो राय रहेको छ। त्यस्तै अब यहाँ 1 कमा अब 5 लाख रुपैयाँसम्म बिगो भएदेखि 1 महिनासम्म कैद यस्तो भनेको कुराहरू छँदैछ होइन। यहाँ 5% मात्रै जरिवाना भनेको छ। अब 5% मात्रै जरिवाना किन लिने, त्यो त तिर्नुपर्ने पैसा त तिर्नै पर्यो नि, 5% मात्रै किन लिने भन्ने पनि मेरो चाहिँ राय हो। त्यसैले अब यो 1 कमा यो अर्को चाहिँ 50 लाख रुपैयाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्षसम्म कैदको सट्टा ब्याज भराउने व्यवस्था उल्लेख गर्नुपर्ने भन्ने मेरो राय छ। 50 लाख रुपैयाँभन्दा जतिसुकै बढी भए पनि बिगो भए पनि 2 वर्षसम्म कैद भनेर भनेको छ। त्यसो हुँदा त 50 लाख भनेको त अब एक हिसाबले व्यावसायिक कारोबार गर्दा ठुलो ठुलो रकम पनि कारोबार गरिने हुँदाखेरि मेरो विचारले यसमा चाहिँ यो बिगो भराएर कैद बसेर आफ्नो सजाय भुक्तान हुने मिना हुने कुरामा हामीले मनसाय त्यस्तो राख्नु हुँदैन। यसमा चाहिँ ब्याजै भराउने खालको व्यवस्था गर्दा उपयुक्त हुन्छ।
सहकारी ब्याङ्क राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त नगरी ब्याङ्किङ कारोबार गरे के कारबाही हुने भनेर प्रश्न हुनुपर्छ। अब मैले यसमा चाहिँ के राखेको छु भने राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त नगरी ब्याङ्किङ कारोबार गरेमा त्यस्तो सहकारी ब्याङ्कको लाइसेन्सै रद्द गर्नुपर्छ। अलिकति कडाइ साथ जाने हो कि, किनभनेदेखि यस्ता खालका ब्याङ्कहरूले स्वीकृत नलिकन ब्याङ्कहरूले चाहिँ आफ्नो कारोबार चलाउने र त्यसपछि त्यो सहकारीको ठगीहरू पनि अलिकति बन्द हुनु न्यूनतम पनि हुन्छ, न्यूनीकरण पनि हुन्छ कि भनेर मैले आफ्नो यो प्रस्ताव आफ्नो मैले संशोधन राखेको छु। त्यस पछाडिबाट चेक अनादर भएको प्रमाणित भएमा चेक जारी गरिने खातावालाबाट धारकलाई बिगो रकम भराई चेक जारी गरिदिने खातावालालाई बिगो रकम 50% जरिवाना गराउनु पर्ने भनेपछि जरिवाना गराउने र त्यसलाई कैद पनि राख्ने चाहिँ कैद चाहिँ हटाउने हो कि भन्ने ठान्यो भनेर राखेको छु। किनभने उसले पैसा दिएर त्यसमा जरिवाना पनि भिरेपछि गरेपछि त उसको त पैसा त असुल भइहाल्यो, त्यसकारण किन कैदपट्टि लाग्ने भनेर मैले संशोधन राखेको छु। मलाई लाग्दछ यो अर्थ समितिले विशेष गरेर यो विधेयकमा चाहिँ अलिकति व्यापक छलफल गरेर यो चेक बाउन्स हुने जुन चाहिँ अहिले समस्या छ त्यो समस्यामा ठुला बडाहरू पर्दैनन्, ठुला व्यापारीहरू पनि कमै पर्छन् होला, अलिकति तल्लो तहका निमुखा जनताहरू नै पर्छन्। त्यसकारण यसलाई चाहिँ व्यापक रूपबाट गरेर कुन कुन दफामा छ, अरू पनि कुन कुन दफामा छ जसले गर्दाखेरि मिटर ब्याजीहरूलाई त्यस्ता खालका झुटा चेक काट्ने मान्छेहरूलाई, चेक लिने मान्छेहरूलाई पनि सजाय राख्नुपर्छ भनेर मेरो मान्यता छ।
जब चेक अनादर भएको प्रमाणित हुन्छ त्यो बेलासम्म त महिनौ दिनसम्म बितिसकेको अवस्था हुन्छ। यस्तो परिस्थितिमा चाहिँ र त्यसमा धेरै किसिमको चाहिँ दुःख परेशानी अनेक खपिसकेको अवस्था रहन्छ। यस्तो स्थितिमा चाहिँ 5% जरिवाना चाहिँ भनेर भनियो हैन, र देहाय बमोजिमको कैद सजाय हुने भनेर भनियो। बरु गर्नु के पर्यो भने हामीले कैदतिर भन्दा पनि सजायतिर नै के अरे यता यो पैसा असुलीतिर नै हामीले बढी ध्यान दिउँ। 5% जरिवाना राख्ने हो भने बरु त्यसको त्यो अवधिसम्मको वार्षिक 10%का दरले चाहिँ नि ब्याज पनि असुली गर्ने गरी दुईटै कुरालाई हामीले इन्क्लुड गर्नुपर्ने हो कि।
जरिवाना र ब्याज त एउटै होइन। त्यसो कारणले गर्दाखेरि 5% जरिवाना ठिक छ लिने र सँगसँगै 10% को दरले चाहिने ब्याज पनि असुल्ने, त्यो काम चाहिँ गरौँ। र अर्को कुरा के छ भनेदेखि यो जुन हामीले तल चाहिँ जेल सजायको कुरा व्यवस्था गरेका छौँ, हामीले यदि त्यसरी जरिवाना पनि र ब्याज पनि हामीले असुली गरिसक्ने स्थितिमा चाहिँ यही प्रकारले हामीले जेल सजाय तोक्ने कुरा चाहिँ मलाई लाग्दछ यसले भोलिका दिनमा झन् ठुलो समस्याहरू सिर्जना गर्न सक्छ। जेल सजाय भन्दा पनि असुलीतिर हामीले बढ्ता ध्यान दिनुपर्छ र यो विषयमा चाहिँ यो दफा 7 मा चाहिँ हामीले धेरै छलफलको आवश्यकता मैले देखेको छु। त्यस कारणले दफावार छलफलमा हामीले यसमा अत्यन्तै गहन र सघन ढङ्गले यसमा हामी छलफल गरौँ भन्ने कुरा पनि मैले आग्रह चाहिँ गर्न चाहन्छु।
दफा यो चाहिँ दफा 7 मा यो संशोधन को लागि मैले प्रस्ताव के गरेँ भनेदेखि अब यो चेकको अनादर गराएर मुद्दामा जाने भन्ने प्रवृत्ति धेरै बढाएको छ, जताततै त्यही देखिया छ। त्यसकारण चाहिँ जसरी भए पनि चेकले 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 भन्छन्, चेक लिएपछि तीनचोटि भएपछि बाउन्स भएपछि त्यसलाई मुद्दा हालिहाल्ने भन्ने भएको छ। त्यसकारण त्यसलाई यो लेनदेनको कुरो हो। लेनदेनको कुरो भएपछि एक दुईटाको रकम लेनदेन अब यो सेटलमेन्टको कुरो भएको कारणले यस बापत उसले चाहिँ कैदै हुने पर्ने जुन सजाय हुन्छ, किनकि क्रमिक रूपमा त्यो मिल्न नसक्छ, त्यसकारण जुन कैद भन्ने खालको कुरा रखिएछ त्यसको कुरोहरू संशोधन गर्नुपर्छ। र चेक अनादरको कुरालाई मैले यहाँ सिफारिस गरेँ, यसलाई बरु चाहिँ उसलाई चाहिँ पर्सेन्टेज 10% उसलाई चाहिँ कपाली तमसुक सरह गरेर उसलाई दिन पायो भनेदेखि अलिक सुगम हुन्छ। किनभनेदेखि दुइटै पक्ष नागरिक भइसकेपछि दुइटै पक्ष भयो, लेनदेनको कुरो आफ्नो कुरो हो, भइसके पछाडि ब्याङ्क अगाडि आएर ब्याङ्कको कारणले थुनिनु परिरहेको अवस्थाहरू हुन्छन्। त्यो कुरो चाहिँ अब हामीले अब यो मन्त्रालयका मान्य हाम्रो के अरे सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूले के हिसाबले सोच्नु परेको भनेदेखि ब्याङ्कले राम्रो गरेछ भन्ने कुरो छँदै छैन। हामीले ब्याङ्कको कारणले हाम्रो अर्थव्यवस्थालाई अहिले हामीले निहालेर हेरिरहेछौँ। कति साह्रो चाहिँ अब मिटर ब्याजीको काम त ब्याङ्कले गरिरहेछ। त्यसकारण चाहिँ अब नागरिकलाई त्यस किसिमको दुःख नहोस् भनेर मैले यो संशोधन हालेको छु।
यो ऐन पास हुँदै गर्दाखेरि हामीले चाहिँ त्यो मिटर ब्याज पीडितहरू अथवा ब्याङ्क ब्याजबाट पीडितहरू वा अरू विभिन्न प्रकारले भएका चेक अनादरका कारणले भएका समस्याहरूलाई यो ऐन पास हुने कुरा सँगसँगै मानिसहरूले हाम्रा समस्याहरू समाधान हुने बाटोमा अब जाने भयो भन्ने अनुभूति गर्ने तहबाट यसलाई हामीले पास गर्नुपर्ने र हामी केवल ऐन मात्रै यहाँ बनाउँदै छैनौँ, जनताले भएका समस्या सम्बोधन गर्ने उचाइबाट हामी यसमा छलफल गर्दैछौँ भन्ने यसको स्पिरिट पक्कै पनि छ। अघि सभापतिज्यूले भन्नुभयो भयङ्कर समस्या हुने गरेको छ। अब पहिला चाहिँ 1 करोड ऋण लिनको लागि उपयुक्त धितो भनिएको छ र भोलि त्यो कारोबार बन्द भयो अथवा त्यो चाहिँ समस्यामा पर्यो भने त्यसपछि गएर हेर्दाखेरि त्यो चाहिँ 20 लाखमा पनि बिक्री हुन्न। भनेपछि अघि हाम्रो मान्यजीले चाहिँ यो ब्याङ्कहरू जवाफदेही हुनु पर्यो, जिम्मेवार हुनु पर्यो, त्यहाँ काम गर्ने मान्छे जवाफदेही हुनु पर्यो, त्यो मूल्याङ्कनमा जाने मान्छे जवाफदेही हुनु पर्यो भन्ने कुरालाई हाम्रो कानुनले कसरी बढी चाहिँ जवाफदेही बनाउने भन्नेतर्फ ध्यान दिएर यो चाहिँ ब्याङ्कलाई बढी जवाफदेही बनाउने धितो मूल्याङ्कनमा चेकको प्रयोजन चाहिँ के हो भन्ने कुरामा स्पष्ट हुने कुरामा।